हेलो गाइज, गुड मर्निङ सबैजनालाई है। आज चाहिँ मैले न्यू डे न्यू भ्लग लिएर आइरहेको छु है। म चाहिँ अब नानी स्कुल जाने बेलामा पनि एकछिन रिभिजन गराइकन पठाएको नि त, इक्जाम चल्दैछ होइन मेरो भान्जीको। अन्त उयो स्कुल गइसकेपछि त्यहाँपछि चाहिँ घर सानासिनी गर्छु भनेर सोचेँ नि त। आज चाहिँ सानो भ्लग बनाउँछु भनेर हो। त्यहाँपछि अब दिनभरि अब अल्छी लाग्छ त्यत्तिकै बस्नु बस्नु। अब चाहिँ भ्लग बनाउनु थालेँ नि त मैले। अस्ति कति हाम्रो 2-3 महिना ग्याप भइसकेको थियो होइन। त्यही भएर चाहिँ अन्त पानी पनि परेको परेकै, दिन पनि धुम्मेको धुम्मेको होइन। तर म अनि घर सानासिनी गरेर लुगा सुगा पट्टायो सुटायो हो। त्यहाँपछि दिन पनि उक्लिँदैन हो, पानी धुम्मको धुम्मै, कति सुत्नु भने चाहिँ आज छिटो उठेर नानीलाई यसो पढाएर स्कुलहरू पठाएर चाहिँ त्यहाँपछि म चाहिँ अब चाहिँ ब्रस सस गरिहाल्छु भने ब्रसहरू गरेर चाहिँ सकेर चाहिँ नुहाउनु पऱ्यो भनेको फेरि होइन, घर पुसिहाल्छु भनेर सोचेर चाहिँ घर सटकी सट पुसेँ। मेरो पाला अब कति अब आमाहरूले पनि गर्छ भनेर चाहिँ मेरो पाला चाहिँ मै गर्छु भनेर चाहिँ कोही कोही बेला चाहिँ अब एक्सर्साइज पनि हुन्छ नि है बिहान उठेर यसो, अन्त एक्सर्साइज पनि यसो हुन्छ भनेर चाहिँ गर्नु थाल्यो। त्यहाँपछि चाहिँ नुहाइधुवाइ गर्नु गएँ। त्यहाँपछि नुहाइधुवाइ गरेर चाहिँ अलिकति क्रिम स्रिम दलेँ। कति अनुहार फुस्रो देख्छ भनेर चाहिँ अलिक क्रिम पनि दलेँ नि त, ओठहरू गएर कालै देख्यो। मेरो पाला अलिकति लिपस्टिक पनि दलिदिन्छु भनेर चाहिँ लिपस्टिक पनि दलिदियो। त्यहाँपछि दलेर चाहिँ साङ फुक्नु गएँ म बाहिर। साङ फुकेर अब मलाई साङ फुक्नु चाहिँ सबै राम्रो हो नि त है। अब एक प्रकारको शान्ति खालको लाग्छ यस्तो घरमा पनि यस्तो घुमायो। त्यहाँपछि घरमा पनि यसो घुमाएर यसो बाहिर राखिदिएँ। दिन हेरेको त धुम्म न धुम्म, पानी परेर उक्रेको पनि छैन हो, लुगाहरू पनि सुक्नु पाएको छैन मेरो त। यहाँ फुल पनि त्यस्तै भइरहेछ। त्यहाँपछि चाहिँ रोटी पोल्छु भने चाहिँ रोटी पनि छिटो छिटो भट्टाभट पोलि पनि सकेँ हो। आलुदम पनि बनाएँ, दुध पनि तताएँ, त्यहाँपछि रेडी गरेँ। खानु पऱ्यो भनेर चाहिँ भोक लागि पनि सकेको थियो। त्यहाँपछि चाहिँ गम गम खानु थाल्यो। जो जो पनि मेरो उयो भ्लगमा नयाँ हुनुहुन्छ नि है, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। तपाईँको अब माया सपोर्टले होइन हामी यहाँसम्म पुगिसकेको छौँ। त्यहाँपछि चाहिँ मैले चाहिँ ग्यास सानाकसिनी पुसेँ हो, सानाकसिनी किचन पनि सानाकसिनी एकछिन ढल्केको त बोजू आउँछ, मलाई त यस्तो अलिकति यता उयो गरिदिनु नि भन्छ, मेकअप गरिदिनु अरे। हाँस उठेर म त एकछिन उठेर ल आउनु, अल्छी लाग्यो होला नि त बोजूलाई पनि घरमा। बोजू र म मात्रै साँझ हुन्छ। त्यहाँपछि बोजूलाई लु यसले पुस्नु ल भन्यो, ल भन्यो। त्यहाँपछि चाहिँ मेकअप गरिदिनु थालेको नि त मैले। त्यहाँपछि बोजू पनि हाँस्दै उयो गरेर मजा लागेछ बोजूलाई त। त्यहाँपछि चाहिँ यता फर्किनु ल, मलाई अप्ठ्यारो भयो भने यो दलेर चाहिँ यता फर्किनु ल भनेको थिएँ कि। मेरो पाला चाहिँ मजाले दलिदिएँ, यता फर्क्यो उता फर्क्यो मिलेन, भुँडी ठुलो भएर होला कि मेरो, एक्सक्युज मी। त्यहाँपछि चाहिँ होस् यत्तिकै बस्नु भनेर चाहिँ दलिदिएँ भएको नभएको सामानहरू मेरोमा। अन्त मलाई चाहिँ कलेक्सन गर्नु चाहिँ मनपर्छ नि त। त्यहाँपछि आई स्याडोहरू पनि यसो दलिदियो हो, यस्तो आँखा झिम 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 गरेको गरेको गर्छ, यस्तो गर्नु है भन्दै थियो। अन्त त्यहाँपछि चाहिँ हुँदैन भने चाहिँ पक्रिकन दलिदियो अलिअलि। आई स्याडोहरू आइलाइनरहरू पनि दलिदियो मजाले हो। अनि बोजूलाई चाहिँ राम्ररी बनाइदिएको नि त। अन्त मैले अब बाजेले पनि लान्छ भने जिस्काइदिँदै पनि थिएँ। त्यहाँपछि चाहिँ अब मेकअप सेकअप गरेर चाहिँ अल्छी लाग्छ नि त दिनभरि घरमा, यसो चाहिँ मलाई टाइम पास पनि हुन्छ हो। त्यो भनेर चाहिँ मैले गरेको थिएँ नि त। अन्त टिका सिका पनि यसो हेर्दै लिपस्टिक पनि यस्तो गर्नु भनेको हे गर्छ हो। अन्त मिलाइदिँदा मिलाउँदा नमिले त्यहाँपछि कपाल सपाल पनि सानाकसिनी पारिदिएँ, कपाल सपाल पनि बाँधिदिएँ होइन। त्यहाँपछि चाहिँ राम्ररी बनाइदिएँ नि त। त्यहाँपछि चाहिँ यसरी नै अब मेरो डेली भ्लग आउनेछ होइन। यसरी नै अब लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला है। यति नै भन्न चाहन्छु म चाहिँ।